Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूको कार्यविभाजन टुङ्गो लगाउन केन्द्रीय सचिवालय बैठक आज अपराह्न बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा 32वटा केन्द्रीय विभागसहित जनसङ्गठनका इन्चार्जहरूको बारेमा छलफल गर्ने बताइएको छ। अहिले सर्वाधिक चर्चा र विवादमा रहेको स्कुल विभागसहित सबै विभागको प्रमुखका बारेमा छलफलमै छलफल गर्ने सहमति भएको एक नेताले बताए। स्कुल विभागमा ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठको दावी परेपछि नेकपाले जिल्ला इन्चार्ज टुङ्गो लगाएर पनि विभाग प्रमुखहरू टुङ्गो लगाउन सकेको छैन। स्कुल विभागको विवाद भने युगोका रूपमा बढेपछि र व्यक्तिगत तहमा आरोप प्रत्यारोप भएको भन्दै अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले शनिबार पनि बीचको बाटो खोज्न छलफल गरेका थिए। विवाद बढिरहे तत्काल सो विभागको प्रमुख कसैलाई नबनाई अध्यक्षहरूले नै राख्ने सम्भावना रहेको स्रोतले जनाएको छ। अध्यक्ष र महासचिवले दुवै कुनै विभाग नलिने समझदारी रहे पनि स्कुल विभागलाई विवादित बनाइएपछि यो विकल्पमा छलफल भएको हो। यद्यपि आज बस्ने सचिवालय बैठकमा अन्य विकल्प समेत छलफल हुने एक नेताले बताए। सचिवालयकै सदस्य मध्ये झलनाथ खनालले सो विभाग आफूलाई दिए स्वीकार गर्ने बताइसकेका छन्। नेकपाले राजधानी विशेष प्रदेश कमिटी गठनका बारेमा पनि गृहकार्य गरेको छ। राजधानी काठमाडौँमा रहेका मजदुर, युवा, विद्यार्थी, पेसागत जिल्ला कमिटीहरूलाई नेतृत्व गर्ने गरी विशेष प्रदेश कमिटी गठन हुने भएको छ। यसको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो छैन। यसैबीच अनुशासन आयोग, लेखा परीक्षण आयोग, निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको पनि सर्वसम्मत सचिवालय बैठकले आजै घोषणा गर्नेछ। तीनवटा आयोगमध्ये दुई अध्यक्ष पूर्व एमाले र एउटा पूर्व माओवादीले पाउने समझदारी भएको छ। यी आयोगका अध्यक्ष पार्टीको पदेन स्थायी कमिटी सदस्य हुन्छन्। अनुशासन आयोगमा अमृत बोहरा र लेखा परीक्षण आयोगमा डाक्टर पुष्प कणेल प्रस्तावित छन् भने निर्वाचन आयोगको अध्यक्षमा अमिक शेरचनको नाम प्रस्ताव गरिएको छ। त्यस्तै सल्लाहकार परिषदको अध्यक्षमा केशव बडाललाई प्रस्ताव गरिएको छ र ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई प्रस्तावित छन्। बडाल पूर्व एमाले हुन् भने प्रसाई पूर्व माओवादी नेता।